हेलो, नमस्ते everyone, welcome back to my YouTube channel again। तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। अनि चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो नयाँ कभर हो, आज किनेर लिएर आएको कभर। अनि यो चाहिँ म पुरानै मान्छे। अनि चाहिँ आज तपाईँहरूसँग विशेष म कुरा सेयर गर्दैछु, मेरो खुसी सेयर गरिदिनुलाई चाहिँ मैले आजै भिडियो बनाउँदैछु होइन। कस्तो दाँत कुडिरह। अनि त्यो विशेष खुसी जानकारी तपाईँहरूलाई सेयर गर्नको लागि म आज तपाईँहरूको सामु हाजिर हुँदैछु। अनि म चाहिँ भर्खर बजारबाट गइरहेको भनौँ, साथसाथै मेरो भाइको एडमिसन पनि गर्नु गएको। अनि यति भिड, यति भिड थियो। क्युआरबाट भएको स्कुलमै काम हुन्थ्यो, क्यास बोकेर गएको थियो। अनि ब्याङ्क गएको, आमामा यति लाइन ताती, सबै स्टुडेन्ट त्यो पैसा डिपोजिट गर्ने, सबै एडमिसन डिपोजिट गर्नलाई ताती थियो है आमामा। अनि त 1.5-2 घन्टा लाइनमा उभिएर बल्ल डिपोजिट गरेँ। अनि स्कुल वापस आएको त फेरि लाइनमा, लाइन त यति ठुलो थियो, यति ठुलो थियो, म त दिमाग खराब भयो। अनि भोलि चाहिँ मिल्छ कि मिल्दैन भनेको, मिल्छ होइन। अनि त्यो भौचर उयो गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ बुक कहाँबाट लिने, बुक कहाँबाट लिने, अनि अब ड्रेसहरूको लागि भन्ने भन्दै थियो। अनि त्यही भएर म चाहिँ आइहालेको, किनभने 3:30 भइसकेको छ, घरको कामहरू गर्नुपर्ने थियो होइन। सुँगुरहरूलाई चारो दिनुपर्ने हुन्छ, मेरो सधैँको काम, मेरो विशेष। अनि त्यही भएर चाहिँ म चाहिँ छिटो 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 आएको। अनि तपाईँहरूलाई म एउटा मेरो खुसी सेयर गर्न गइरहेको छु। त्यो खुसी के रहेको छ तपाईँहरूलाई म देखाउन गइरहेको छु, सबैजनाले हेर्नुहोला। यो हेर्न सक्नुहुन्छ, यो के होला, यो के होला, यो के होला, के होला, के होला, के होला, के होला? यो रहेको छ गुगल एडसेन्स पिन नम्बर आएको छ मेरो। यो चाहिँ अस्ति आएको थियो, तर म लिनु ढिलो गएको थिएँ, त्यही भएर आज चाहिँ गएको बेला लिएर आएको। म बिर्सै जान्छु बजार गएको बेला, बिर्सिजाने बिर्सिजाने रोग लागेको त्यस्तै हो। अनि चाहिँ लिएर आएको मैले आज। यो चाहिँ मैले चाहिँ पहिल्यै मेरो भ्लग कन्टिन्यू गरेको मेरो यस्तो त पहिल्यै आइसक्ने थियो आज लगभग एक साल अगाडि, किनभने 82मै भनौँ न, अहिले 83 हो, अगाडि आइसक्ने थियो। तर मैले बिचमा ब्रेक गरेँ, अनि ब्रेक गरेपछि त्यही भएर ढिलो भयो। तर ढिलो आयो, कडा आयो। हेर्न सक्नुहुन्छ मेरो मेहनत, मेरो मेहनत हेर्न सक्नुहुन्छ। 2 साल, लगभग 2 साल भयो होला मेहनत गरेको। यो चाहिँ पोहोरै आउने थियो, तर त्यस्तै हो, कभी कहिलेकाहीँ त्यस्तै हुन्छ, खोकी लागेर एकदम गाह्रो भएको छ। अनि चाहिँ त्यस पछाडि मैले आज त सोमबारे बजार पनि लागेको थियो, अनि त्यहाँ पसेर खासै केही चाहिँ किनिनँ। एउटा विशेष चाहिँ मेरो कभर किनेँ, यति सस्तो हुन्छ कभर। त्यही कभर मैले अस्ति मोबाइल पसलमा 750मा किनेको, त्यही कभर 350मा त्यहाँ। अनि चाहिँ अर्को मैले के किनेँ भन्दाखेरि यो विशेष जरुरी थियो किन्ने, मेरो छोरालाई चड्डी दुइटा किनेर दिएको छु, हराएर कता कता तन्की गएर अनि चाहिँ दुइटा किनेर आएको। अब यसलाई चाहिँ धोइदिन्छु, यो चाहिँ कति धुलो हुन्छ नि त। म चाहिँ प्रायः जसो नयाँ कपडाहरू किनेपछि लाउँदिनँ क्या, एनी how धुन्छु, धोएर नै नानीलाई पनि लगाइदिने गर्छु र आफू पनि लाउने गर्छु। प्रिन्ट चाहिँ पहिलाकै रहेछ, पहिलाको उसको अन्डरवेयर कलर पनि सेम सेम होला सायद, ठुलो साइज थियो, किनभने छोरा अहिले अलिक ऊ भयो, बढेको छ, मोटाएको छ। अनि यही थियो मेरो आजको विशेष। अनि चाहिँ म आज एकदम खुसी छु, यो खुसी म व्यक्तै गर्न सकेको छुइनँ। अब यो यसलाई अब के भन्छ अब होइन, अब बुझ्नु न मिलाएर अब यसलाई व्यवस्था गर्नुपर्ने छ। अनि चाहिँ मेरो चारो दिने पनि लगभग टाइम भइसकेको छ, सुँगुरहरू पनि कराउँदो रहेछ। अब एकछिन लुगासुगा चेन्ज गरेर चारो लाउनु जाने, खाजासाजा बनाउने, खाने, यस्तै छ मेरो काम। अनि चाहिँ यो पनि छ, यो पनि गर्नुपर्ने छ। गाह्रो छ जिन्दगीमा। ओके, हेर्न सक्नुहुन्छ, लथालिङ्ग रहेछ मेरो कोठा। इस, यस्तो छ नानी भएको कोठा, यस्तै हो। बल हेर्नु न, हिजो यो किनेको छोरा, यस्तो छ, यस्तो छ। कति खुसी म। ल छोरा, कस्तो भयो फर्स्ट डे?
हेलो। राम्रो। ठिक छ भने मै मोनिटर अरे।
हो र, तिमी मोनिटर? कङ्ग्रेचुलेसन।
यो को बोलाउनु को?
पनि तिमीलाई पनि सरप्राइज छ।
खोइ?
कहाँ गयो सरप्राइज? ल हाँचीमा गर। वा भन न, दुईटा ल्याइदिएको छु।
ऐसे सरप्राइज है।
वो देखो, ये सरप्राइज कैसा लगा आपको?
देखो गाइस। बहुत
बढ़िया है, बढ़िया है। वो क्या कर रहे हो तुम उधर? इधर देखो, कैसा गया आज का दिन?
बहुत अच्छा।
बढ़िया गया?
हाँ।
अच्छा गया।
अच्छा गया।
तुम्हारे ट्युसन कब होगा?
I don't know.
Why you don't know? Tell me. म त चारो दिनु भनेको त मेरो बहिनी ठ्याक्क म यहाँ पुरा भिडियो बनाउँदै थिएँ, चारो दिइसकेको रहेछ बहिनीले चाहिँ। अनि सुँगुरलाई आमामा यो कस्तो माथिल्लोपट्टि हग्नु थालेको है सुँगुरहरूले। यो माथिल्लोपट्टि कस्तो हग्नु थालेको छ यहाँ हेर्नु न, कस्तो फोहोरहरू छ। यता यता दुई ठाउँतिर चारो लगाइदिइसकेको छ। अनि कुखुराहरू पनि छोड्दैछ चारो लगाएर। म चाहिँ अब खाजासाजा बनाउनु पऱ्यो भन्दैछु। ल एउटा चल्ला त भुइँमा रहेछ त नि, चल्ला झरेछ। अब चाहिँ म खाजा बनाउँछु, मेरो छोरा पनि आयो स्कुलबाट। यत्तिकै हिँड्ने अब। यहाँ चाहिँ हाम्रो खाजा पाक्दैछ, देख्न सक्नुहुन्छ। यता दुध उमालिँदैछ, यहाँ चाहिँ चाउचाउ उमालिँदैछ। भोकले प्याक भइसक्यो हामी चाहिँ। नुडल्स। ल हामी चाहिँ अब ड्युटीतिर। इस, मकैबारी दराम दराम। अब मकैबारी दराम दराम गर्न आँटेको, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बल्ल पानीले अलिक मलिलो भएको छ र अब यहाँ चाहिँ हामी गोडमेल गर्दैछौँ। मेरो हात दुखेर हात दुखेर मर्ने बेला भइरहेछ। अस्ति के पो भन्छ, ब्याडमिन्टन खेलेकोले हात पुरा दुखिरहेछ। यहाँ झारहरू पनि यसो हल्का फुल्का केलाउनु पर्ने हुन्छ। अब यहाँ खन्दै खन्दै एक साइडमा।
खोइ केही बोल्नु छैन, काम मात्रै दिएको दिएको छ।
ए दुई शब्द दिनु।
अँ।
के गर्नु, व्यस्त छु म त। हेर्नुहोस् अब खेतीपाती किसान पर्यो अनि व्यस्तता यस्तै छ हाम्रो अहिलेको। हाल बल्ल पानी परेर यसो माटोहरू मलिलो भएर मजा आइरहेछ मकै गोड्न। नत्र भने बलहरू धेरै लाउनु पर्थ्यो, डबल जस्तो। अहिले चाहिँ सिङ्गल बल लगाइरहेको छु, नत्र भने डबल लाउनु पर्थ्यो। जिन्दगीमा पहिलोपल्ट मकै गोड्दैछु, सुनिरहनु, जिन्दगीमा पहिलोपल्ट, कसम होला।
बुइ हेत्तेरिका। आज भोलि पश्चिमबाट घाम झुल्किने भयो। सोल्टिनी पनि पहिलोपल्ट हो।
पश्चिम उत्तर
सोल्टिनी यता हेर्नुहोस्।
दोस्रो पल्ट अरे।
आमै, सोल्टिनी दुःख दिएर नि दिदीले।
अब यो भनेको एउटा के पो भन्छ अनुभव।
लामो लुगा लाएर गर्नु के सोल्टिनी, मच्छरले टोक्छ होइन सबै चिलाएर भरे।
कामै के छ, कनाउँदै बस्छ नि। अनि हाम्रो यस्तो लट्टे कति मजाले पलाइरहेको छ, लट्टेहरू कलकलाउँदो लट्टेहरू एकदम।
लामो लुगा लाउनु, दोहोऱ्याउँदा झन् लामो पुरा लाउनुपर्छ। लट्टे त दामी छ।
सुरल लगाइरहेछ सर्टहरू, यसले नै चिलाउनु थालिसक्यो मलाई।
बेलुका भन्दा त बिहान गरेको भए हुन्थ्यो नि।
बिहान आपत विपत भ्याइँदैन।
लामो सुरुवाल लाउनु। मच्छर पड्काउँदै हुनुहुन्छ ट्याप ट्याप पारेर।
अब म चाहिँ यहाँको अलिकति काम एकछिन सघाउने अनि गएर फेरि अर्को काम छ क्या त्यहाँ। अब यसरी
कस्तो काम्ने हौ, काम्ने थरथर थर,
कसरी काम्ने, अब काम्नु पनि अब सिकाएर देखाइराख्नुपर्छ। तपाईँ त अनुभवी मान्छे, मकै गोडेको ठिक हुँदैछ कि छैन?
खतरा खतरा खतरा। अब के भन्ने,
100% ल्याउँदैछु।
मकैलाई चाहिँ ढलाउनु के।
जरा खोलिदिनु चार त्यत्रो म पुर्नु पर्दैन, म माटोले पुर्नु हुँदैन भुइँ, त्यसको कन्डो छोडिदिनु, लडाइदिनु। माटो तल उयो गरेको छ, जरा खोलेको छौ?
कस्तो जरा खोलेको भने
खै जरा खोलेर ल भक्लक भक्लक लडाइदिनु।
यसरी ऊ छेउमा।
खै
भगवान्, भिडियो चाहिँ अफ गर्नुभएको रहेछ उहाँले। म त यहाँ लिएर उहाँले सिकाउनु हुँदैछ मलाई।
यसरी माटो
बुझेँ बुझेँ, अब चाहिँ बुझेँ।
बुझ्यो,
अँ, तपाईँले कतै देख्नु भएको थियो पेन भेस्ट लाएर मान्छेले मकै गोडेको? हो, यहाँ हाम्रोमा देख्न पाउनुहुन्छ तपाईँले। मकै गोड्दा पेन भेस्ट लाएर गोड्नुपर्छ अनि साइड ब्याग पनि ल्याउनुपर्छ।
यसरी दुई तिनवटा त्यो उसले के अरे जराले खानु, त्यसरी लडाइदिनु।
आमामा, मच्छर त, मच्छर त हौ। बुझेँ बुझेँ, मैले बल्ल बुझेँ।
उठाउनु पनि पर्दैन होइन, यसरी लडाइराख्नु।
त्यो लडाउँदा लडाउँदा आफू चाहिँ नलड्नु नि फेरि
आफै उठिजान्छ भोलि बिहान पर्सि त।
है। ल, यति सिकाउनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। के भन्नु र अब, दुई शब्द चाहिँ यति नै हो।
यो यसको यो जरा चाहिँ खोल्नुपर्छ अनि दुई तिनवटा लडाइराख्नु, अनि
खकुलो खकुलो बनाउनु होइन त? ओके,
फेरि खोल्नु भन्दैमा जम्मै फेरि उखाली पठाउनु।
खोली पठाउला भने उखाल्दै उ गर्ने क्या नाना, उखाल्यो अनि फेरि गाड्यो होइन। ल धन्यवाद।
मासु कहाँ
मासु वहीँ पर हिँड्नु, म देखाउँछु तपाईँलाई।
बोस हो क्या त्यो?
ए, के गर्नु ल्याउनु भएको खार्नुलाई?
अनि खै ल्याइजा भने के गर्नु मैले, राख्नु कि नराख्नु?
आउनुहोस्, फलो मी। तपाईँहरूलाई
त्यसको हड्डी खुड्डी चाहिँ सुप बनाउनु भनेर त दुई तिनवटा हाल्दै थियो।
के को झोला? अनि चेन लाउनु परेन?
के को चेन? होइन हौ, रातो।
कुन झोला? ए रातो, अर्को झोला हो।
अबे ज्ञानेश्वर छैन
आएको नानासँग आएको नि त नि।
भाउजू चाहिँ आउनु भएको छ भाउजू?
अनि अघि नै यहाँ हेर्नु त, तपाईँहरूलाई देखाउँदैछु म मासु, सुँगुरको मासु।
उही किन रोको?
आन्द्रा यहाँ छ हौ होइन,
आन्द्रा भुँडेर भुँडेर खाऊँ न एक दिन सबै भेला भएर।
फ्रिजमा।
खै मासु मेरो खै यो भल्दै
त्यही हो, यो रेनुको भन्दै यो पोकाइदिनु भएको थियो।
यो चाहिँ के? ए आन्द्रा यहीँ राख ल, राख ल यहीँ।
यो आन्द्रा हो।
बोसो के गर्नु सुँगुर सुँगुरले दिन
अब त्यो बोसो त उ गर्नुपर्छ।
के गर्ने? ए तिम्रो।
म चाहिँ आइसकेको छु ड्युटीमा, मेरो रेगुलर बिहान बेलुकाको ड्युटीमा। अनि यहाँ चाहिँ म चारो मोल्दैछु, सुँगुर पनि कराउँदैछ। खानासाना बनाइयो, नानीलाई पनि टिफिनहरू बनाइयो। त्यहाँबाट अनि उता गइहाल्छ त नि, यहाँबाट गऱ्यो भने। अनि सुँगुरहरू पनि कराउनु थाल्यो। सुँगुरलाई चारो लगाइदिने बेला भएको अवस्था। अब बाहिर निस्किनु पर्नेछ त्यहाँबाट। मैले चाहिँ मेरो त्यो उयो गरेको छैन, एडसेस त्यो पिन आएको चाहिँ भ्याएकै छैन म, त्यही भएर सो मैले चाहिँ चारो दिइसकेँ। तर मैले यतिखेर खोर चाहिँ सफा गरिनँ, किनभने खोर सफा गरिनँ, यतातिर हग्नु थालेर केटाहरूले। म चाहिँ मेरो काम छ आज धेरै, अनि चाहिँ छिटै बाहिर निस्किनु पर्ने। अब सुँगुरले यहाँ चारो खाँदैछ अहिले चाहिँ। यहाँ हेर्नु न, दुइटा, एउटा सुकेको एउटा फुकेको छ। अब यो चाहिँ म भरे नै सफा गर्छु। चल्ला पनि निस्केको झरेको थियो, अब चल्ला पनि माथि लगाइहाल्यो। यहाँ भालेहरू पोथीहरू ठुल्ठुलो भएर यहाँ अहिले चाहिँ यस्तो अवस्थामा छ। अनि ठुलो भाले चाहिँ बिहानै निकालिहालिन्छ। चल्लाहरू यहाँ यिनीहरूलाई चाहिँ भरे त्यो पोथीले पनि भाले खोज्न थालिरहेको छ अहिले चाहिँ। अनि चाहिँ अब यहाँ मैले बेलुकाको लागि चारो पनि गरिसकेको छु, मोलिसकेको छु। अनि अब चाहिँ नानीलाई खाना दिने, यता यहाँ पकाउने चारो रेडी छ, यता बेलुकाको लागि रेडी। अनि अब म चाहिँ खाना दिने। लु माम खाना हौ, बस लु छोरीछोरी बस त, खाना खानुपर्छ। ल अब चाहिँ खाना खानु हामी रेडी। 8 8:30 हुन आँटिसक्यो लगभग।
आमामा, सबै झरेछ त चिया त। उसले लिएर आऊ त, जाऊ, उहाँ झुन्डेको छ कि। ए, चिया त ध्वस्तै भएछ यहाँ, हेर्नु न, उम्लेर चिया त चिया चिया भइसक्यो। यस्तो यस्तो पनि हुन्छ चिया, चिया चिया। यहाँ उम्लिँदै गरेको चिया, ग्यास ठुलो थियो कि क्या हो। अब यसलाई चाहिँ यहाँ चियापत्ती नि अन्तिम अन्तिमको भएर होला। ल, आजको लागि यति नै, भिडियो अब यहीँ अन्तिम गरौँ, बाँकी काम अब गर्नु बाँकी छ अहिले त। ल, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै आजको भिडियो यहीँ अन्तिम गर्दैछु। Have a good day, do not forget like, comment and subscribe है सबैजनाले। Bye bye.